उचित चाहिँ मापदण्डमा त्यो इस्टिमेट गरिन्छ। त्यहाँ विभिन्न आइटमहरू जस्तो कि भनौँ न छडको काम, इँटाको काम, जस्तो झ्याल ढोका, ग्रिल, अरू अरू पनि धेरै कामहरू भनौँ, टाइल मार्बलहरू धेरै कामहरू, त्यो विभिन्न आइटम करिब करिब तपाईँ 50-60वटा त्यसमा आइटम थियो। त्यो निर्माण को एउटा प्रोजेक्ट बन्यो त्यो। अब काम हामीले सुरुमै त अब त्यो थाहा हुँदैन हेर्नुहोस्, किनभने सबै कुराहरू त्यसको अध्ययन हुँदैन, काम गर्दै जाँदाखेरि थाहा हुने कुरा हो। हाम्रो यो चाहिँ काम गर्दै जाँदाखेरि के भयो भनेपछि इस्टिमेट गर्दाखेरि उनीहरूले त्यसमा के धेरै आइटमहरू तिनीहरूले छुट्याएका थिए, जस्तो कि छडको कुरा धेरै चाहिँ यो हाइलाइट पनि भयो। त्यो के भयो, मेरो पदम भाइको उहाँले भन्नु होला होइन, मेरोमा हाम्रो प्रोजेक्टमा के भयो भने 148 टन सरियाको त्यहाँ इस्टिमेटमा राखेको थियो हेर्नुहोस् है। 148 टन त्यसमा सरिया राखेपछि काम गर्दै जाँदाखेरि लगभग त्यसमा 225 टन चाहिँ सरिया लाग्यो। त्यो लाग्ने त्यसमा देखियो, काम गर्दै जाँदाखेरि त्यस्तो देखियो। तर अर्को प्रोजेक्टमा त्यस्तो छैन। हाम्रो इन्जिनियरिङ ब्लकमा त्यस्तै सरियाको पनि त्यस्तै देखियो, त्यस्तै झ्यालढोकाको त्यस्तै देखियो, अनि ब्रिक वर्कमा त्यस्तै देखियो, प्लास्टरमा त्यस्तै देखियो, धेरै धेरै आइटममा हचुवातालमा। किन मैले चाहिँ त्यो इस्टिमेट गर्ने मान्छेलाई भने यार यस्तो किन गरेको तिमीहरूले इस्टिमेट गर्दाखेरि, अनि डिटेल इस्टिमेट गरेपछि त्यो सबै कुरा निस्किन्थ्यो। विश्वविद्यालयले हामीले त्यसको पुरा व्यवस्था गरेन, कम पैसामा हामीले चाहिँ त्यो एउटा चाहिँ नि के भन्छन् त्यसलाई चाहिँ एउटा पर्सेन्टको आधारमा राखेर 1.5%को आधारमा हामीले त्यो राखेको हुनाले त्यसले पुगेन। नक्सा एकातिर भयो, उसले हचुवातालमा पर्सेन्टको हिसाबले राखिदियो, त्यो सरिया पुगेन। त्यसमा पुगेन। काम गर्दै जाँदाखेरि के भयो भनेपछि 148 टन सरियासम्म हामीले काम गरेपछि त्यो काम अधुरो रह्यो। र त्यसपछि त्यो काम अधुरो रहेपछि त्यो के भयो भनेपछि दोस्रो कतिमा बिल भयो भाइ त्यो मलाई अहिले नै थाहा भएन, अब त्यो हेर्नुपर्छ। अनि एकचोटि त्यो चाहिँ सरियाको बिल आयो 163, हामीले काम गरेको 163 चाहिँ टनको हामीले चाहिँ बिल पेस गऱ्यौँ। उहाँहरूले के भन्नु भने होइन तपाईँको त बिओक्यूमा 148 मात्र छ, 163 यो त भुक्तानी दिन मिल्दैन उहाँले भन्नुभयो। अनि त्यसपछि हामीले भन्यौँ काम गर्दै जाँदाखेरि तपाईँहरूको त्यति बेला जति चाहिँ इस्टिमेटमा राखेको थियो त्यो कामले तपाईँको चाहिँ त्यो इस्टिमेटले त पुगेन। अब काम त गर्नु, नक्सा अनुसारले काम गर्नु पऱ्यो। हाम्रो त्यसमा हाम्रो इन्जिनियर छ, उनीहरूका विश्वविद्यालयका इन्जिनियर छन्, कन्सल्टेन्ट छन्, सबैले चाहिँ बनाउँदाखेरि अब त्यहाँ एउटा नन टेक्निकल एउटा तिनीहरूले के राखेको छ भने त्यहाँ एउटा निर्माण समिति राखेको छ। हेर्नुहोस् है, निर्माण समिति हाम्रो भनाइ मैले रजिस्ट्रार सरसँग पनि मैले के भनेको थिएँ भने हेर्नुहोस् यो तपाईँहरू एकाडेमिक क्षेत्रको मान्छे हो, यसमा टेक्निकल मान्छे तपाईँहरू राख्नु समितिमा जसले कुरा बुझ्छ, जस्तो कि टेक्निकल अफिस जस्तो रोड सडकहरू, सडक सिँचाइहरूमा उनीहरूले सबै त्यही काम हुन्छ र त्यो उनीहरूले बुझ्छन्। अब त्यहाँ के भन्यो भने कन्सल्टेन्ट हायर गरेको छ, कन्सल्टेन्टको पनि उनीहरूले भने नमान्ने भनेपछि अलिकति हाम्रो वाद विवाद अध्यक्ष पनि हुनुहुन्थ्यो, वाद विवाद पनि भयो। मेरो त्यो पेमेन्ट तिनीहरूले गरेन। मैले चाहिँ नि त्यो काम फेरि मैले भने म काम गर्दैन, मैले भने त्यो 5-6 महिना हाम्रो काम पनि रोक्यो। त्यो बेला मेरो भाइ हेर्थ्यो काम रोक्यो। काम रोकेपछि 6-7 महिनापछि फेरि अर्को एउटा कन्सल्टेन्ट आयो भने उसले के भन्यो, काम त तपाईँले गर्नै पर्ने हो, तपाईँ काम गरिदिनुहोस्, हाम्रो यो व्यवस्थापना हुँदै गर्छ, ल ठिक छ भनेर पछि तिनले पेमेन्ट गर्यो। त्यो 100 त्यो 15-16 टन बाँकी रहेको त्यो मैले काम गरेको पेमेन्ट गर्यो। त्यसले पनि फेरि पुगेन, अब त्यो काम त अधुरै थियो। त्यसपछि एउटा चाहिँ नि अर्को चाहिँ काम गर्दाखेरि उनीहरूले चाहिँ त्यो मोटामोटी फेरि एउटा एस्टिमेट बनाएर 197 टनको बनाएर तिनीहरूले पेस गरे। अब त्यसले पनि पुगेन, काम गर्दाखेरि 225 टन सरिया त्यहाँ लाग्यो। मेरो भनाइ के हो भनेपछि जब तिमीहरू चाहिँ हचुवातालमा तिमी गर्छौ, दुःख दिने काम अब निर्माण त्यो समिति त्यो उनीहरूको जो एउटा नन टेक्निकल समिति लीला ध्वज बस्ने लगायतका मान्छेहरूले पनि उनीहरूको भनाइ के भने होइन निर्माणको चाहिँ जुन इस्टिमेट बन्यो त्यो त ठिकै होला, यसमा निर्माण व्यवसायले बदमासी गरेर बढ्न गएको हो कि क्वान्टिटी उनले शङ्का गरेर उनले त्यहाँ एउटा निर्णय गरिदिए योभन्दा अब चाहिँ बढाउन मिल्दैन भनेर। अरे भाइ काम गर्दै जाँदाखेरि योभन्दा बढाउन मिलेर उनीहरूले त त्यहाँ अन the स्पोटमा गएर हेर्नु पऱ्यो या त बुझ्नु पऱ्यो, इन्जिनियरसँग बुझ्नु पऱ्यो, टेक्निसियनसँग बुझ्नु पऱ्यो, बुझेर चाहिँ उनीहरूले भने भए त ठिक थियो। त्यसमा पनि एउटा के छ भने त्यो प्याकेजमा हाम्रो प्याकेजमा मूल्यवृद्धिको अवस्था नराखेको हेर्नुहोस्, किनभने 12 महिनाभन्दा माथिको चाहिँ कुनै प्रोजेक्ट हुन्छ भने त्यसमा है बजारमा त्यो चाहिँ एउटा इन्डेक्स हुन्छ, राष्ट्र ब्याङ्कको इन्डेक्स हुन्छ, इन्डेक्स लगाएर जति मूल्यवृद्धि भएको छ त्यो आधारमा उनीहरूले चाहिँ मूल्यवृद्धि त्यसमा दिनुपर्छ। जस्तो कि अब यो 2-3वटा प्रोजेक्टमा 17-18% मूल्यवृद्धि उनीहरूले पाए। अब मेरोमा त्यो प्रावधानै नराख्यो। मैले त्यसको लागि पनि निवेदन दिएँ, प्रोसेस अगाडि बढाएँ।
होइन तपाईँको त्यहाँनिर पहिल्यै राखेको थिएन, त्यो गल्ती भयो, अब तपाईँ पाउनुहुन्न। त्यो पनि सहेर मैले बसेँ। हेर्नुहोस्, बसेपछि अब काम गर्दै काम गर्दै जाँदाखेरि अनि त्यो टाइलको पनि एउटा समस्या, यसमा धेरै ठुलो समस्या छ। हेर्नुहोस्, के भने पहिला तपाईँको त्यो पिके श्रेष्ठ चाहिने कम्पनीले काम गर्दाखेरि सबै एस्टिमेट उनीहरू के भन्छन् भने सबै त्यति बेला त्यो एउटा पुरै एस्टिमेट बनेको हो सबै। अहिलेसम्म जो अहिले फाइनल भयो तपाईँको ग्राउन्ड फ्लोरदेखि माथिसम्मको एउटै एस्टिमेट बनेको हो। त्यति बेला चाहिँ त्यो के अरे त्यो टाइलहरूको चाहिँ टाइल र मार्बलको उसले त्यहाँ चाहिँ 12-13 चाहिँ एमएमको टाइल लगाएको छ। अहिले 12, 13, 16 लगाएको छ, अहिले पनि त्यो हेर्दा हुन्छ। हामीलाई उनीहरूले 20 को लगाउन लगाए। जब उसले चाहिँ त्यो प्रोजेक्ट उसले 12-13 को लगाएर उसको फाइनल भयो भने हामीलाई पनि 16, हामीलाई चाहिँ उनीहरूले 20 लगाएर, होइन तपाईँहरूले चाहिँ के अरे बिओक्यूमा 20 लेखेको छ। अब गल्ती उनीहरूले गरे बिओक्यूमा 20 लेख्यो, डिटेल इस्टिमेट हामीले बुझ्दाखेरि त्यहाँ 16 को गरेको रहेछ उसले। अनि चाहिँ उसले लगायो 16को लागि डिटेल इस्टिमेट चाहिँ उसले लगायो, हामीलाई 20 को लगाउन लगायो। हेर्नुहोस् है, अब हामीले सबै कुरा सहेर मैले भन्ने नि जति पनि उनले दबाए हामी जहिले पनि दबेर हामीले काम गर्दा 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 अब लास्ट आवरमा आएर कन्सल्टेन्टलाई 1 करोड 15-20 लाख रुपियाँ उनले हायर गर्दाखेरि त्यो कन्सल्टेन्टको उनलाई विश्वास नभएर त्यसपछि उनले चाहिँ एउटा अर्को समिति बोलाए। त्यहीँका तिनीहरूले अब के के गरे कुराबात गरेर हाम्रो डिन हुनुहुन्छ के अरे यो किशन भट्टजी, उनले आफ्नो साथी बोलाएर भनेर भनेपछि थाहा भयो हामीले। मैले इन्जिनियरलाई पनि भने, मैले भने यार यो तपाईँहरू कन्सल्टेन्टलाई एकातिर तपाईँहरू त्यत्रो पैसा दिएर तपाईँहरू चाहिँ हायरमा राखेर 1.25 करोड रुपियाँ विश्वविद्यालयको तपाईँले चाहिँ आर्थिक व्यवहार विश्वविद्यालयलाई थाप्नुभयो, अनि यो कन्सल्टेन्ट अर्को कन्सल्टेन्ट त्यसको माथि कन्सल्टेन्ट किन होइन विवाद आयो अरे यो रे ऊ रे ऊ रे। मैले भने विवाद आयो त भाइ, विवाद आयो त विवाद किन आयो त्यो सत्य त तपाईँले छानबिन गर्नु पऱ्यो। अनि एउटा कन्सल्टेन्टलाई तपाईँले हायर गर्नुहुन्छ, उसलाई चाहिँ 1 करोड 15-20 लाख रुपियाँ उसलाई चाहिँ पेमेन्ट गर्नुभएको छ, त्यो पेमेन्ट गरेको त बेकार भयो, किन त्यत्रो पैसा खर्च गर्नुभयो जब कन्सल्टेन्ट अहिले नियुक्त गर्नुहुन्छ त्यसैबाट तपाईँले काम गराउनु पर्ने। विभिन्न कुराहरू यो यस्ता चाहिँ कुराहरूले गर्दाखेरि अब हामीले असोज लास्ट हाम्रो म्याथ थपेर असोज मसान्तमा हामीले काम सक्नुपर्ने थियो। हामीले अहिले एउटा चाहिँ तपाईँहरूलाई एउटा कुराहरू पनि जानकारी होला हुन त, अब तैपनि म पनि भन्छु, डिएलपी पिरियड हुन्छ, काम सकेपछि तपाईँको 13 महिनामा हामीले 13 महिनासम्म हामीले त्यो कामहरू काहीँ टुटफुट भयो केही भयो भने त्यसलाई चाहिँ मर्मत गर्ने एउटा समय हुन्छ। त्यो समय हामीसँग पुस के अरे असोज मसान्तदेखि अब कार्तिकसम्म अर्को वर्ष 13 महिनामा हामीले चाहिँ केही कामहरू त्यहाँ छुटपुट कामहरू हामी गर्दै थियौँ। हाम्रो बिल त्यति बेला हामीले पेस गरिसकेका थियौँ बिल, अब त्यति बेला हामीले पेमेन्ट पाउनुपर्ने। अब त्यसपछि तिनीहरूले त्यो विवादमा एउटा समिति गठन गरेर ल तपाईँको यो भएको छैन, ऊ भएको छैन, ऊ भएको छैन भनेर अनावश्यक न्यु खोजेर चाहिँ अब रजिस्ट्रार जाने बेला लास्ट अस्ति चाहिँ 29 के अरे 2 गते उनले मिटिङ बसाए। अब त्यसपछि विद्यार्थीले ताला गर्यो, ऊ के अरे तालाबन्दी गर्यो, त्यसैमा उनीहरू भित्र चाहिँ के के उनीहरूको मिलेन होइन, तालाबन्दी गर्यो। तालाबन्दी गरेर हाम्रो चाहिँ पेमेन्टलाई लट्काइदियो। हेर्नु असोजमा पाउनुपर्ने पैसा हामीले अहिलेसम्म पैसा पाएको छैनौँ। एकातिर मूल्यवृद्धि पाएन मैले, अर्को साथीहरूले 16-16, 17-17% मूल्यवृद्धि पाए, अर्को यो त्यो एउटा समस्या। अनि छडको समस्या इस्टिमेट गर्ने बेला क्लियर गराउनु पर्ने हाम्रो त दोष होइन नि त्यसमा। अब बाँकी कुरा अब भन्न त यिनीहरूले के भनेको छ भने अब नयाँ रजिस्ट्रारबाट हामी तुरुन्तै गराएर हिजो भिसी सर काठमाडौँ जानुभएको छ, गराउँ पेमेन्ट गर्छु एक हप्ता 10 दिनभित्र गर्छु त भनेको छ। अब अहिले अब हेरौँ, अब हप्ता 10 दिन हेर्ने कि के गर्ने, अब
हेर्ने नि नबोलेर।
7 दिनभित्र ताला लगाउला, पत्रकार नगर्नु।
अनि यो यस्तो छ त्यो अब 10 दिनभित्र गर्ने, 5 दिनभित्र गर्ने, रजिस्ट्रारले जाँदा 2 दिनमै पुरै पेमेन्ट गर्ने, त्यो असोजदेखि रजिस्ट्रारले भुक्तानी चाहिँ किन नगरे?
न त्यही त हामी बुझेको छैनौँ भने तिनीहरूको आपसको भित्रको लफडा
त्यो तपाईँहरूले त्यो कुरा हो क्या, उसले 2 दिनमा रजिस्ट्रारले जम्मै भुक्तानी गर्नु खोज्ने, दिनु खोज्ने, 2 गते निर्णय गर्ने बोलाउने, अब भिसीले चाहिँ 7 दिनमा दिन्छु भन्ने, तर असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म यत्रो महिनासम्म भुक्तानी चाहिँ किन नदियो?
त्यही हामीले पनि त्यही बुझेको छैनौँ भने किन
त्यो रजिस्ट्रार तपाईँहरू लेनदेन चाहिँ के हो, के हो त? कतिमा कुरा हो, नमिलेको कुरा रजिस्ट्रारले कति हो माग्ने तपाईँहरू?
अब लेनदेनको कुरा त भाइ, लेनदेनको कुरा त हाम्रो के छन् किनभने मैले लेनदेनको कुरा त हाम्रो म त लेनदेनको त्यसै पनि विरोधी हुँ।
पुरानो पत्रकार हो। होइन, रजिस्ट्रार र तपाईँहरूको यो कम्पनीको लेनदेन कति हो?
हेर्नुहोस् है, लेनदेनको हामी म त
लेनदेन भएका छ होइन,
लेनदेनमा कुनै कुरा भएको छैन।
रजिस्ट्रार म त लेनदेनको त्यसै पनि विरोधी हुँ। लेनदेनमा कहिले मतलब गरेको छैन किनभने 35-35, 36-36% बिलो काम लिएर लेनदेन कहाँबाट लेनदेन के लेनदेन गर्ने दुई अब नदिया अब के त्यो
अनि भुक्तानी किन नदिए रजिस्ट्रारले त्यो असोजमा?
त्यही मागिदेऊ भनेर बोलाएको तिमीहरूलाई पत्रकार।
त त्यसैको लागि नदिया हुनाले त्यसैको लागि तपाईँहरूसँग त्यसैले त तपाईँहरूसँग अहिले हामी बसेका छौँ यहाँ।
असोजको भुक्तानी भन्ने मिल्ने रजिस्ट्रारले, अनि अहिले जाने बेलामा चाहिँ भुक्तानी दिन्छु भनेर तयार किन भयो रजिस्ट्रार?
बिचमा बोल्ने होइन अरूले।
के छ के भयो?
त्यही हुनाले त हामी तपाईँहरूसँग बसेका छौँ, किन दिएन भन्ने त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। तपाईँहरू चाहिँ एउटा
असोजमा के भने रजिस्ट्रार? तर असोजदेखि काम सक्यो, काम सकेपछि भुक्तानी दिन्छु भनेर प्रक्रिया चाहिँ प्रक्रियामा सकियो।
विज्ञ बोला हो।
विज्ञ बोलायो, अनेक बोलायो, यो भएन भने अनेक अनेक त्यहाँ
जवाब दिन जाने त्यही
त्यो गर्ने सबै रजिस्ट्रार हो, रजिस्ट्रारले गरे सबै।
बहाना, अनेक बहाना, अनेक बहाना। अब उनी हाकिम त उनी हुन् त, रजिस्ट्रारै हुन् त हाकिम त।
प्रशासन हेर्ने हो।
त्यही हो, नदिएर त भाइहरूलाई गुहारेको, के गरेर जुगाड गरेर निकालिदिन्छ कि।
काम त सम्पन्न भइसक्यो नि।
काम त सम्पन्न एकदम सब
सबै
एकदम।
यसमा रकम खुलाइदिए हुन्थ्यो, खालि कसको कम्पनीको कति भुक्तानी
त्यो त
रकम पनि हामी एग्रिमेन्ट एमाउन्ट हेरेर
अहिले हाम्रो त
रकम भने भुक्तानी रकम बाँकी बाँकी रकम
बाँकी रकम
अहिलेसम्म चुपचाप छ। अब रजिस्ट्रार छैन, अहिले तालाबन्दी गर्ने आन्दोलन के हो त?
बिचमा कहिले बन्द, कहिले तिहार, कहिले के, त्यही त हो।
यस्तो काम भइहाल्छ।
फेरि एउटा कुरा पत्रकार साथीहरू, एउटा कुरा के भने यो इन्जिनियरिङ ब्लकमा यहाँ कोठाको कमी, मोहनजी एकैछिन, कोठाको कमी थियो होइन उनीहरूसँग।
बिल भएर कम्प्लिट भइसक्यो।
यो एक तला चार तिन तला मैले बनाउनु पर्ने, अनि पहिलो तलाको चाहिँ ढलान हुने बित्तिकै विद्यार्थीहरू तिनीहरू त्यहाँ पढाइ सञ्चालन गरे। मलाई काम गर्दाखेरि यति डिस्टर्ब गर्यो, ए बन्द गर भन्ने भयो विद्यार्थीहरू। झन् एक दिन त त्यो मेरो मिस्त्रीले झन् एउटा विद्यार्थीको टाउको नै पढाएको थिएन, कसरी बच्यो। मैले भने उनीहरूले के छ भने हामीले पुरा जति हाम्रो चाहिँ टाइम हो त्यो सम्म उनीहरूले पुरै त्यो साइडमा क्लियर हामीले दिनुपर्ने, काम गर्ने चाहिँ वातावरण बनाउनु पर्ने, विद्यार्थी त्यही। अब मैले भने अब ल ठिकै छ त, अब आफ्नै गाउँठाउँको चाहिँ विद्यालय हो, समस्या छ, यिनीहरूलाई चाहिँ कोठाको समस्या छ, ल गर्न देऊ, हामीले बिस्तारै बिस्तारै काम गरौँला भनेर हामी त्यो पनि हामी भनौँ न सहेर बस्यौँ के 4 वर्षसम्म। अहिले पनि त्यहाँ विद्यार्थी अब पेमेन्ट गरेको छैन, त्यहाँ विद्यार्थी त्यहाँ सञ्चालन उनीहरूले सञ्चालनमा ल्याइसकेको छ, सुरुदेखि ल्याइसकेको छ। त्यो त मैले अस्ति भने पनि रजिस्ट्रारलाई मैले भने तपाईँहरूले भाडा दिनुपर्छ मेरो, अहिलेसम्म त मैले काम गरिरहेको छु भनेपछि मेरो पैसा नदिने, अनि तपाईँहरू चाहिँ आफ्नो सुरुदेखि युज गर्नुभएको छ, ल त्यति बेला त ल ठिकै छ, कन्स्ट्रक्सन चलिरहेको थियो, मैले त ठिक तपाईँहरूले युज गर्नुभयो ठिकै छ, पैसा दिनु पऱ्यो नि। त्यो अब त्यो कारणले पनि त्यहाँ या त तिनीहरूले बुझेर उ गर्नु पऱ्यो, त्यो छोड्नु पऱ्यो, तिनीहरूले त्यहाँ पढाइ अन्त गर्नु पऱ्यो। अरू त तिनीहरूले बजारमा भाडा दुनियाँभरको बिल्डिङहरू भाडा लिएर बसेका छन् भने पढाइ विद्यार्थीलाई पनि भाडा लिएर बसाउनु पऱ्यो नि, कन्स्ट्रक्सन पुरा नहुन्जेलसम्म त, परियोजना पुरा नहुन्जेलसम्म यहाँ भाडा दिनु पऱ्यो।
यी ठेक्कामा रजिस्ट्रार र लेनदेन ठुलो लेनदेन कुरा भइरहेको छ, त्यो नमिलेपछि असोधी काम
अब लेनदेन हेर, लेनदेनको कुरा त मैले त बाइक गरेको छैन लेनदेन, किनभने म लेनदेनको जहिले पनि विरोधी हो। निर्माण व्यवसाय साथी यति छन्, लेनदेन गर्नुहुन्न है साथी, जहिले पनि भन्छु म एकदम
ठिकै हो।
लेनदेन छैन त मैले त त्यही साथीहरूसँग त्यही त्यो तिनीहरूले खाली गर्नु पऱ्यो, या त भोलि टुटफुट भने मैले कमसेकम अस्ति 7-8 लाख रुपियाँ खर्च गरेँ।
फेरि
फेरि
रजिस्ट्रार जो उपकुलपति छ नि विश्वविद्यालयको भिसी भने नि, उसले त तपाईँको यत्रो महिनासम्म भुक्तान दिएन, मल्ल गरेन, अहिले अब 7 दिनसम्म रजिस्ट्रार नभए होला कहाँबाट दिन्छु भन्नु
ल मेरो एकैछिन काम छ, तपाईँहरू अरू गरेर गर्नुहोस् है।
मैले तिनवटै व्यवसायीको अलग अलग गरेर म भन्न चाहन्छु यहाँहरूलाई। इन्जिनियरिङ ब्लक छ एमके बिल्डर्सको, उहाँले चाहिँ भ्याट बाहेकको भुक्तानी लिनुपर्ने रकम 1,20,49,121 रुपियाँ भुक्तानी लिनुपर्नेछ। इन्जिनियरिङ ब्लकको एमके बिल्डर्स भ्याट बाहेकको एमके बिल्डर्स इन्जिनियरिङ ब्लकको निर्माण है, त्यस्तो छ है। भ्याट बाहेकको कुरा रकम मैले भने त 1,20,49,121 रुपियाँ
हजारसम्म भन्नु
ल। अनि त्यसपछि केन्द्रीय कार्यालय सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयको कुमार अमृत भन्ने जेबी हो, उहाँको चाहिँ 1,45,94,680 रुपियाँ भ्याटसहित हो, ए भ्याटसहित हो, ए ल भ्याटसहित। अनि त्यसपछि म्यानेजमेन्ट ब्लकको प्रशंसा कन्स्ट्रक्सनको भुक्तानी बाँकी 1,47,04,324 रुपियाँ लिन बाँकी रहेको यहाँलाई अवगत गराएँ मैले। र बाँकी कुरा के छ भने निर्माण व्यवसायको सम्झौता हुँदा कन्ट्र्याक्ट अफ डकुमेन्टमा प्रष्ट लेखिएको हुन्छ, दुई पक्ष बिचको सम्झौता हो। निर्माण व्यवसाय र सरकार पक्ष भनेको विश्वविद्यालय हो। त्यसमा चाहिँ हरेक कुराहरू कन्ट्र्याक्ट डकुमेन्टमा लेखेको कुराहरू, निर्माण कार्यको व्यवस्थापन, निर्माण व्यवसायले काम सुरु गर्नुभन्दा पहिले निर्माण कार्यको व्यवस्थापन त्यो गर्नुपर्ने सम्बन्धित कार्यालयले हो। जस्तो निर्माण सुरु गर्नुभन्दा पहिले त्यहाँ कुन व्यवस्थापन छ, कस्तो छ भन्ने कुराहरू त्यो विश्वविद्यालय गर्नुपर्ने कुरा हुन्छ र सम्पन्न नहुँदै, हस्तान्तरण नहुँदै प्रयोगमा ल्याउनु पर्ने भन्ने कुरा प्रावधानै हुँदैन। जो विश्वविद्यालयले सबैभन्दा ठुलो गल्ती गरेको छ, किनभने हामी पनि विद्यार्थी भएर गएका हौँ, हामीले पनि पढेकै हौँ।
किनभने अहिलेको विद्यार्थी भनेको उच्छृङ्खल विद्यार्थी हुन्छन्, त्यो व्यवस्था त्यस्तै हो, जहिले पनि हामी पनि भएकै थियौँ होला। त्यहाँ अब मानौ बटन लागेको छ, बटनै तोडिदिने, अनि यी कुराहरू के हो भने त्यहाँ हुनुपर्ने कन्ट्रोल हो नि त। विश्वविद्यालयले त्यो प्रयोगमै नल्याउनु पर्ने अवस्था हो। र असोजको महिना सम्पन्न गर्नुभन्दा पहिल्यैदेखि नै तपाईँको चाहिँ एक तला ढलान हुँदाखेरि नै जस्तो युजमा आएका छन् ती बिल्डिङहरू, भवनहरू, तिनवटै भवनहरू प्रयोगमा आएका छन् के सम्पन्न नहुँदै। त्यसैले के हो भने आफैमा निर्माण व्यवसाय धराशायी भएको अवस्था र विश्वविद्यालयले गर्नै नपर्ने कुरा, प्रयोगमा ल्याउँदै नल्याउनु पर्ने कुराहरू ल्याएर अब अहिले यत्रो समय भयो, लामो समय भयो, पेमेन्ट नगरेको अवस्था छन्। त्यसैले मैले यहाँहरूलाई निर्माण व्यवसाय सङ्घ कञ्चनपुरले पत्रकार सम्मेलन राख्नुपर्ने बाध्यात्मक परिस्थिति आयो। त्यसैले पत्रकार सम्मेलन राखेको अवस्था मैले अघि पनि भनिसकेँ। र व्यवसायहरूका विषयमा यहाँहरूले विगतदेखि नै यहाँहरूले चाहिँ एकदमै राम्रो भूमिका खेलिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ। किनभने व्यवसायको पिर मार्का योभन्दा पहिले पनि हामीले सरकारले भुक्तानी नदिएका कार्यालयहरूमा तालाबन्दी गर्ने कार्यक्रम गरेका थियौँ। यहाँहरूले धेरै सहयोग गर्नुभएको थियो, मिडियामा ल्याइदिनु भएको थियो र त्यो कारणले तपाईँहरूकै कारणले पनि समयमा भुक्तानी भएको थियो तालाबन्दीका कारणले। इतिहासमै पहिलोचोटि साउनको पहिलो हप्ता नेपाल सरकारले भुक्तानी दिन बाध्य भएको थियो। त्यसैले मैले यहाँहरूलाई पुनः पनि यहाँहरूको सहयोग अपरिहार्य छ र यसका लागि विश्वविद्यालयबाट छिटोभन्दा छिटो भुक्तानी गराउनका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने आशा र विश्वास लिएको छ सङ्घले। भन्दै यी कुरा
भुक्तानी चाहिँ तपाईँहरूलाई यो विश्वविद्यालयले त्यो कारण भन्ने किन रोक्दै हो?
पेमेन्ट नदिनु भने अब भनिहालेँ नि, अब तपाईँको के छ भने विश्वविद्यालयमा निर्माण व्यवसायको काम के हो भने काम सम्पन्न गरेर बिल पेश गर्ने हो।
पत्ता लगाइदियो यार।
बिल पेश गरिसकेपछि किन गरेन कसो गरेन भन्नुभन्दा पनि त्यो कुरा त त्यो विषयवस्तु त उहाँहरूलाई नै सोद्धा तपाईँहरूले उपयुक्त होला जस्तो लाग्छ मलाई। किनभने त्यहाँ अब समितिहरू कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै त्यो निर्माण समिति, अर्को समिति, अर्को समिति होइन, त्यहाँ गठन गरेर तपाईँको चाहिँ यो व्यवसायहरूलाई पिरमार्का पार्नु भए केही छैन हेर्नुहोस् विश्वविद्यालयमा। अब अस्ति
जस्तो विगतको अभ्यास ठेक्का हुने, त्यसपछि सबै कर्मचारीदेखि सबै पदाधिकारी अलिअलि भाग माग्ने जस्तो चलन चल्ती भन्ने कि संस्कार थियो नि त, यो नदिइसकेपछि हो कि
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो निर्माण
कार्यकारीको निर्णय भइसकेको छ, त्यहाँ पेमेन्ट दिने निर्णय भइसकेको छ, अब के कारणले भयो दिएन।
अब निर्माण
के कारणले जस्तो लाग्छ
व्यवसायीले न पैसा दिन सक्दछ न अब उहाँहरूले हिम्मत गर्न सक्नुहुन्छ, किनभने आफै
होइन अध्यक्षजी, त्यो कुरा त्यो होइन। अध्यक्षजी, असोजमा काम सकियो, एउटा कुरो असारमा काम सकियो, असारमा प्रयोग पनि लाग्यो, तर उनले भुक्तानी दिएन। तपाईँहरूको काम सकिएपछि भुक्तानी दिएको छैन विश्वविद्यालयले त।
दिएको छैन।
त्यसको तपाईँहरूलाई भन्नु होला नि, हामी यो कारण तपाईँलाई भुक्तानी दिँदैनौँ, सङ्घीय व्यवसायले भन्नु होला नि उसले।
अब कारण त केही भने नि मैले त्यो तपाईँको चाहिँ मैले भनिहालेँ नि, त्यहाँ समितिहरू त्यहाँ असोजमा बिल पेश भए, बिल पेश भएपछि त्यसपछि तपाईँको चाहिँ त्यो कन्सल्टेन्ट राखेका छन्, कन्सल्टेन्टले हेर्छ, हेरेपछि तपाईँको चाहिँ अझ अघि भने नि हामीले त्यो अझ त्योभन्दा पनि माथि अझ कन्सल्टेन्ट राखिदियो कि अर्को भनेपछि
अनि रजिस्ट्रारको 2 दिन कार्यकाल बाँकी छँदाखेरि उसले भुक्तानी दिनु मिल्ने चाहिँ कसरी भन्छ भन्नु
अब
हजुर हजुर
त?
दिन मिल्ने भने अब हामीले चाहिँ के हो भने असोजदेखि भएन, तपाईँ गएपछि फेरि
उसले पुरै प्रक्रिया अगाडि बढाएर भुक्तानी दिनु भनेर
हजुर हजुर।
अझ 3-4 महिना लाग्छ व्यवसायको।
यो कसरी सम्भव भयो? यो चाहिँ कसरी सम्भव?
ल हुन्छ, एक भयो।
असोजदेखि रोक्या भुक्तानीलाई 2 दिनमा म दिन्छु, 4 र 5 गते म भुक्तानी सबै गर्छु भनेर रजिस्ट्रारले सबै प्रक्रिया किन अगाडि
100 रुपियाँ हालिदिएँ मैले तपाईँलाई।
होइन होइन, त्यो त डकुमेन्ट कम्प्लिट थियो नि त, डकुमेन्ट कम्प्लिट भएको हुनाले
बढायो? नै, अनि त्यस्तो
100 रुपियाँ मैले
सम्पूर्ण कुराहरू निर्णय हुन बाँकी रहेको थियो, निर्णय गराइयो। त्यो उनको 4-5 दिन पहिले निर्णय भएका छन्, निर्णय भयो भुक्तानी दिने, सम्पूर्ण व्यवसायको भुक्तानी दिने भएर निर्णय भयो। त्यसमा चाहिँ करिब करिब अब हामी चाहिँ निर्माण व्यवसायका तर्फबाट म आफै पनि 2-3 बैठकमा मैले चाहिँ तिनीहरूलाई तताएर, किन भनेपछि व्यवसायीलाई गाह्रो हुन
सबै काम परिरहेको
तपाईँहरूको भेरिएसन रकम जो गरा छ त्यो भेरिएसन रकम रजिस्ट्रारले खाने, तपाईँहरूलाई त्यसरी हालेको रजिस्ट्रारले विवाद दियो भन्छन् त मान्छे। खास के हो त? तपाईँहरू भेरिएसन जो गरायो त्यो भेरिएसन रकम रजिस्ट्रारलाई तपाईँहरूले दिने, फिर्ता दिने, अनि त्यो पैसा चाहिँ तपाईँको मिलाउने, त्यो हिसाबले चाहिँ यो भुक्तानीमा ढिलो भयो भन्छन् त्यहाँको मान्छेले।
होइन होइन, त्यो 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 गलत कुरो, गलत कुरो। किनभने होइन होइन होइन, त्यो व्यवसाय
भेरिएसनको त्यो भेरिएसन रकम रजिस्ट्रारलाई दिने भन्ने तपाईँहरूले
हामीलाई धेरै ज्ञान दियो।
तपाईँहरूलाई कसले के भन्यो त्यो सरोकार हामीलाई थाहा भएन।
भेरिएसनको रकम
हेर्नुहोस्, थाहा हुने कुरो पनि भएन।
बिना हचुवामा भेरिएसन गराएको रजिस्ट्रारले मनमा आउँदैन।
अनि हचुवाको भरमा हजुरलाई मैले एउटै कुरा के अनुरोध गरेँ भने त्यहाँ टेन्डर हुनुभन्दा पहिले डिजाइन ड्रोइङका कुराहरू हुन्छन्, एस्टिमेटका कुराहरू हुन्छन्, ती सम्पूर्ण कुराहरू पुरा गरेपछि मात्रै टेन्डर निकाल्नु पर्ने हो। त्यहाँनिर कमी भएको छ। र डिजाइनमा एउटा कुरा छ, एस्टिमेटमा अर्को कुरा छ।
ड्रोइङ अनुसार इस्टिमेट हुनुपर्ने हो नि, यहाँहरूलाई पनि अवगतै छ। ड्रोइङ अनुसार इस्टिमेट नभएर त्यहाँ भियो हुनुपर्ने अवस्था आएको। भियो नहुने भन्ने कुरो हुँदैन, भियो हुन्छ, हरेक ठाउँमा हुन्छ। तर त्यहाँ के भयो भने सरियाको क्वान्टिटी नै छुटाइदिएको अवस्था थियो। हेर्नुहोस् त्यहाँ भने पिल्लर मात्रै हुने हो, लेन्टर नहाल्ने हुन्छ त अब? ल भन्नुहोस् न, पिल्लर मात्रै हाल्ने, पिल्लरमा तपाईँको लेन्टर हाल्नका लागि छतमा सरिया चाहियो कि चाहिएन? र यहाँहरूलाई मैले अनुरोध गरेँ, चाहियो कि चाहिएन? हो त, कारण त्यही हो, स्लेबमा सरियाको क्वान्टिटी नै तपाईँको चाहिँ त्यहाँ अब एस्टिमेट गर्दाखेरि अब त्यो कपी पेस्ट भएर भएको हो कि अब त्यो अब के कारणले भएको हो होइन, त्यसमा त निर्माण व्यवसायलाई प्रष्ट रूपमा घाटा छ। किन घाटा छ भने त्यो सरियाको उहाँले जति रेटमा कबुल गर्नुभएको छ त्यो मात्रै पाइएको छ। हेर्नुहोस्, कानुन अनुसारले पनि दिएको छैन। हेर्नुहोस्, अब त्यो समितिले गर्नै नपर्ने निर्णय गरेका छन् के अब, किनभने सरियाको क्वान्टिटी जुन तपाईँले कुरो गर्नुभयो 148बाट 225 पुग्यो। ल भन्नुहोस् कति क्वान्टिटी बढ्यो। तर आर्थिक प्रशासन नियमावलीमा प्रष्ट व्यवस्था छ, प्रष्ट व्यवस्था छ।
त्यसले त्यो निर्माण
म हजुरलाई भन्नु दिनु न, आर्थिक प्रशासन नियमावलीमा प्रष्ट व्यवस्था छ। के व्यवस्था छ भने 25% त्यसै रेटमा गर्न पाउने, त्यसपछि नेगोसिएट गरेर व्यवसायी र कार्यालय बीच नेगोसिएट गरेर भुक्तानी दिनुपर्ने हो। तर समिति आफैमा हाबी भयो भने नि मैले निर्माण व्यवसायलाई घोच्नसम्म तपाईँको चाहिँ पेल्नसम्म पेलेको छ, किनभने त्यो निर्णय गर्नु पाउनै होइन, त्यो अधिकारै छैन।
कसले समितिले गरे कि रजिस्ट्रारले गरे?
ऐनभन्दा अगाडि तपाईँको चाहिँ त्यसै रेटमा गर्न भनेर दिन कहाँ पायो त? ल पायो त, ल भन्नुहोस्।
यसमा कसले हो त्यस्तो पेलेर?
त्यो त्यही कार्यकारीले तपाईँको चाहिँ त्यो निर्णय गरेर त्यसै रेटमा गर्न बाध्य भयो।
रजिस्ट्रारले
त्यसपछि निर्माण व्यवसाय हेर्नुहोस् त्यो छैन नि, 25%सम्म मात्रै गर्न पायो, गर्नै पर्ने बाध्यता हुन्छ 25%सम्म।
यो भेरिएसनको काम रजिस्ट्रारलाई दिने भन्ने चाहिँ के हो तपाईँहरूको?
त्यसैले कहाँ तपाईँ त्यसपछि तपाईँको कमिसनको कुरा कहाँ गर्नुहुन्छ? व्यवसाय आफै पीडित छ। 100 रुपियाँमा एस्टिमेटमा अहिले मार्केटमा रेट हेर्नुहोस् कति छ, 100 रुपियाँमा उसले काम गर्नुपर्ने अवस्था छ। किलोको कटिङ सहित लगाएर सबै काम गरेपछि 100 रुपियाँ पाउने हो। अहिले मार्केटमै रेट हेर्नुहोस् कति छ भनेपछि व्यवसायीलाई पीडा छ, पीडामा झन् पीडा दिने काम गर्यो यो विश्वविद्यालय। त्यसैले आज चाहिँ गुहार्नुपर्ने, यहाँहरूलाई गुहार्नुपर्ने अवस्था आयो, सिर्जना भयो, यहाँहरूले आइदिनु भयो, यहाँहरूलाई धन्यवाद।